नमस्कार साथीहरू, आज फेरि मैले एउटा अनप्याकिङ गर्न लाग्छु है। यो चाहिँ यस्तो रहेछ, त्यो हिजो कम्प्युटर किनेको, फेरि आज त्यो युएसबीको लागि यस्तो खाले कि यस्तो किनेँ है। अब यस्तो अब सी टाइपको फेरि त्यो पेन ड्राइभ हाल्नको लागि नमिल्दो रहेछ, यस्तो तरिका रहेछ। त्यो भएर अनप्याकिङ गर्नलाई अब त्यसो देखाऊँ त हजुरलाई काम लाग्न सक्छ भनेर यसो देखाएको थियो। ल हेर्नु, यस्तो रहेछ है। अब आज फेरि यसलाई त अलि महँगो पर्दो रहेछ फेरि। यसलाई खोलेँ, अब यसलाई अनप्याकिङ गर्दैछु। यसको अलिकति कस्तो भने अलिकति महँगै रहेछ फेरि। यहाँ त नेपालको कति 10,000 पर्दो रहेछ यसलाई। अब यस्तोलाई हेर्नु न, अब 10,000को यो अनप्याकिङ, यो अनखेर है, यतिको लागि अब नेपालको 10,000 पऱ्यो। र यसमा के हो भने यो खोल्यो, यसमा अब त्यो हिजो कम्प्युटर ल्याएको, त्यो कम्प्युटरमा फेरि नहुँदो रहेछ। यस टाइप सी भयो, त्यो त हाल्ने। अनि त्यसपछि यसलाई निकालेर यस्तो तरिका फेरि यहाँ यस्तो हुँदो रहेछ कि यसको अब मतलब पेन ड्राइभहरू छ, यो हाल्नु पऱ्यो। पेन ड्राइभको लागि एउटा एचडिएमआई भयो, अनि दुईवटा युएसबी रहेछ। अनि त्यो कारणले यसरी जोडेर अब यसो भिडियो सिडियो हाल्नु पऱ्यो भने युज गर्नलाई यो चाहिँ भयो। अनि त्यहाँ यस्तो हुँदो रहेछ यसमा। अब तपाईँ यसरी गऱ्यो, ट्याक्क गरेर अनि युज गर्न पाइयो। सबैले किन्नु सजिलो हुँदो रहेछ। तर नेपालको पैसा हिसाब गर्दा त 10,000 पर्न गयो, त्यही नि ठिकै छ, 10,000 चाहिँ पर्दो रहेछ। त्यहाँदेखि अरिजिनल यो ब्रान्ड भनेको अलिकति महँगो खाले ब्रान्ड भएर होला, अरिजिनल राम्रो हुँदो रहेछ। अब यसलाई को कोलाई मनपर्छ भने यसो भन्नु के अरे, अब बिग्रिएपछि पछि फेरि अनप्याकिङ गर्ने लिस्टको लागि हिजो लिएको ऊ चाहिँ कम्प्युटर फेरि आजै चाहिँदो रहेछ। ल अब हेर्नु त त्यो भयो है। अब त्यस्तै छ। ल लाइक यसो के के गर्ने हो गरिदिनु के अरे, यसो नयाँ प्र्याक्टिस गर्दैछु त है। हेल्प सपोर्टहरू गर्दै गर्नु यसको प्याकिङ अनप्याकिङहरू। ल धन्यवाद।